आज चाहिँ म कलकत्तातिर रिभ्यूमा जानुको लागि तयारी हुन्छु। अब गएर लुगाफाटा खोज्छु कतातिर छ कि हो। लुगा पनि बेसी बोक्दिनँ, एक पेयर मात्रै बोक्छु।
घाम लागिरहेको।
अन्त यहाँ सुनादामा यस्तो टनटनती घाम लागेको छ, तर यहाँ सुनादामा हेर्नु न टनटनती घाम कस्तो छ हो। ए यस्तै छ, तर अब फेरि तल त तातो घाममै जानु पर्यो। पेमा पनि यहाँ छ मसँग, ए यहाँ हो। लु आज चाहिँ हामी कलकत्तातर्फ लाग्दैछु रिभ्यूको लागि।
एउटा छाता चाहिँ लानुपर्छ होला घाममा हिँड्दाखेरि।
रेडी भइसकेँ, यी चटिक्कै भए यो लगाएँ हो। आज पनि कतिको गरम छ, यो ड्रेस ठिकै छ हो। औँ बस्दै ल, राम्रो उस गर्दै गर। लाडेनले गर्दैछ, लाडेनले कल गर्दैछ भाइ, रिसिभ गर ल। यहाँ अन्त पेमा पनि छ।
यो ठिक छ जुत्ता है।
ए छातामा हालिदिने हामीलाई, छातामा हालिदिन गुडकोलाई। अँ एउटा छातामा हाल्नु एउटा न होइन, हामीलाई त पर्दैन हौ, पर्दैन हामीलाई त।
यो खोल्नु त, जुत्ता खोल्नु त, छाता अलिक भत्किएको हुन्छ कोही बेला। गरम भन्ने
म गर्मीमा त ताप्नु गएको त अन्त कहाँको।
गर्मीमा भनेर गर्मी राम्रो रहेछ यो।
ठिकै छ है।
लु अब चाहिँ हामी हिँड्यौँ। अन्त फेरि मास्क पनि लाउनु अरे है। अब मलाई एकदम ज्यादा सर्दी लागिरहेको छ, तर अब यस्तो भइरहेको छु होइन, तर पनि जाँदैछु। मास्क लाउँछु, मास्क लगाएर फेरि चस्मा लाउँदा चाहिँ चस्मामा पुरा पसिना आउँदैछ, चस्मा लाउँदिनँ। चस्मा लगाएन भने फेरि यस्तो छ नि त, म त खत्तम अनुहार त। ए हो यस्तो। अब यहाँ पनि दिन त राम्रो छ नि, पेमाले देखाएको यता। अँ दैलोको ठिङ्गै उफ्नु हुँदैन, दैलोको साँगारमा उफ्नु हुँदैन। लु गएँ ल, मेरो के छोडेन, के पनि छोडेन। अँ ल
खरो देखाउनु न, खरो।
केही छोडेँ कि?
यो उसमा हाल्यो, यो बट्टामा हाल्यो। यो त म लगाउँछु।
लु पेमा पनि अब जाने
यो झोला भित्र हालिदिन्छु।
मेम टी स्टेटतिर।
ससुराली जाने हो भन्ने
चिच्चीमा चिच्चीमा खाने हो
चिची पप्पा खाने हो।
नानी भेट्ने हो भन्नुहोस् नि त।
अनि भेट्ने हो,
याद गर्नु खुट्टा।
नानी मात्रै कि नानीको आमा पनि।
नानीको आमा पनि भेट्ने हो।
ग्यारेजको चाबी ल्यायो, ग्यारेज त लक्कु छ।
बहिनी माथि लक छ, माथिको चाबी ल। ए दिउँसो उसो क्लोज। ए कस्तो खुट्टा दुख्छ। लु अब हामी घरबाट निस्क्यौँ। अब चाहिँ पुगेर मात्रै देखाउनु पऱ्यो। गेलजेर छ पर्खिरहेको छ हामीलाई। गएको कलकत्तातिर
गरमले प्ल्याक प्ल्याक हुनु,
प्ल्याक प्ल्याक भए पनि के गर्नु, जानै पऱ्यो त अन्त। आरती के गर्नु, यहाँ नै मास्क लगाएको यस्तो छ,
प्ल्याक हुनु घाममा। यो गरम हुँदैन पोल्दैन नि लुगाले।
पोल्दैन यो चाहिँ, शीतल हुन्छ। देख्यौ अस्ति पनि लगाएको नि।
गाडी कम्ती छ, गाडी पाउनु साह्रो छ।
अँ गाडी कम्ती छ भने त अब के गर्नुपर्ने कि।
तपाईँ पनि उसको लागि गएको
हँ डक्टर देखाउनु
सन्देश पनि गयो। 5 महिनामा जाने, ए छ डिसेम्बरमा पुगेछ हिजो।
कहिले गयो त्यो चाहिँ? सन्देश चाहिँ पुगेछ? ए ल ल बिचरा।
अनुहार यत्रो बनाएर गएको थियो, बिमार बल्झ्यो भनेर।
को चाहिँ गयो?
सन्देश बिमार बल्झ्यो, त्यसको पनि बल्झ्यो नि त।
सन्देश पनि गयो, रिजु उस पनि भयो होला बिचरा।
अँ सन्देश पनि गएछ बिचरा। लु हाम्रो गाउँमा यस्तै छ।
5 महिनामा, ए डिसेम्बरमा जाने पनि 5 महिनामा गयो।
यहाँ पर पर बनाएको आङ्निमाको घर, सेकेन्डको गाडी भएको एउटा
केही प्रब्लम छ भने केही
डक्टरले रिस्क नलिनु भन्नुभयो नि त।
कालो गाडी भएको आङ्निमाको घर, सेतो गाडी भएको फुर्बाको घर, यहाँ रातो गेरु लगाएको लजिङको घर, यो रातो अग्लो आजीको घर, यो जिमाको घर,
यो पनि खोलिदिनु न एकछिन। खोल्दैन ल, चाबी त लिएको छैन।
किन अस्ति मैले बनाएँ त,
अनि यो हाम्रो घर हो।
भोलि बहिनीले बनाएँ त अस्ति।
यो पनि हाम्रो घर।
बनाएँ तर सामान अलिक उयो छ रहेछ नि त, भिजेको रहेछ।
अब
को आयो? को आयो यो केटा?
ओइ ओइ सेराप साङपो,
घर त भिजेको थियो, घर भिजेको हौ।
ओ सेराप साङपो,
अन्त रे भिज्दैन। अन्त ल म
कस्तो गरम छ।
कहाँ गएको,
को आएको ल? कहिले भनेको अरे?
कहाँ गएको यो अरे? अटे जिल्लामा कहाँ गएको, अटे जिल्लामा कहाँ गएको?
आऊ भन्नु न अन्त, किन आउनु भनेको?
ल अब चाहिँ मजाले ब्लक गर्दै थिएँ, एउटा नानी तुर्लुङ्गै झुन्डेर डढ्दै थियो, छ्यापै बनिको पठाएको। अलिकति कस्तो कस्तो रहेछ कि त्यो नानी, मलाई तुर्लुङ्गै झुन्डेको थियो। यहाँदेखि छ्याप्पै बन्नु पो गरेछ यो चाहिँ। ए भाइ लु कपाल मेरो दामी रहेछ।
Excuse me.
ल भोलि कलकत्ता पुगेर पनि देखाउँछु नि सबैजना। यो ग्रिनल्यान्ड बस स्ट्यान्डबाट चढेको कपाल चाहिँ ऱ्याक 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 के के सिस्टम छ भन्दैछ हो।
यहाँ म चाहिँ
घरबाट सिरानीको खोल चाहिँ नानीहरूले हालिदिएको थियो, सिरानीमा खोल लाउनु ल भनेर। तर सिरानीमा खोल नहुँदो रहेछ नि त, लेदरको सिरानी हुँदो रहेछ कि, त्यो कारणले पो यिनीहरूले चाहिँ खोल लैजा भनेको रहेछ नि त। लेदरको सिरानी रहेछ, सफा त सफा सफा रहेछ, तर खोल पठाइदिएको थियो। कसै कसै जग्गा चाहिँ मैला हुन्छ, तर हाम्रो त सफा निट एन्ड क्लिन रहेछ।
अप्परको चाहिँ राम्रो हुँदो रहेछ, लोवरको चाहिँ अलिक मैला हुँदो रहेछ हौ।
होइन कसरी
किनभने अरू मान्छेहरू पनि सुतेको हुँदो रहेछ कि जस्तो लाग्यो।
होइन, त्यो छैन उयो उसले गर्दाखेरि बस्नु पो हुँदैन छैन। लोवरमा चाहिँ किनभने हामीलाई एज अनुसार दिँदो रहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ हामी एज ठुलो भएपछि चाहिँ तल मुनि दिन्छ, हामी एज यङहरू छ भने चाहिँ तालामाथि दिन्छ हो। यो माथि पनि एकजना छ, दुईजना ताला मुनि।
ल
ए बुढेसकाल हुँदै गएपछि ताला मुनि बस्दै जानुपर्छ भने चाहिँ यो रहेछ नि त, बसले पनि बताइदिएको रहेछ नि त यो हो। बुढेसकाल भएपछि चाहिँ ताला मुनि जानुपर्छ हामीलाई हो। हामीलाई ताला माथि भयो भने कस्तो प्रब्लम हुन्छ। सक्यो मेरो।
चेन बनाउँदैछु। ल ल म्याडम तिम्रो ल
अब यो घरबाट ल्याएको यो सिराको खोल, ए सिरानीको खोल लगायो, सुतिन्छ।
ल अब चाहिँ मैले सकेँ काम।
अन्त यो माथि के के रहेछ सिस्टम हेर्छु ल, देखाउँछु ल।
एकछिन त यसरी बसेर जाउँ न यहाँ चाहिँ।
ए यो अब के के हो यहाँ, यो एसी, यो एसी, यो के हो र?
एसीले चाहिँ अब अलिक लो गर्ने हो, त्यहाँदेखिको
यो चाहिँ यो म्युजिक रहेछ हौ, म्युजिक सिस्टम रहेछ हो, अफ गरेको छ अहिले यहाँ।
म्युजिक सिस्टम है। अहिले अफ गरेँ, अहिले चाहिँ बजाउँछ। यसलाई लो र सो गर्ने चाहिँ यहाँ रहेछ। ल
ल यो मैले सुने भने यतापट्टि सुत्नु पर्दछ। खोइ कानमा लाउने देखाउ त, यतापट्टि कानमा लाउने यहाँ रहेछ।
अहिले म्युजिक लागेपछि म्युजिक सुन्ने
एकछिन है, म्युजिक लाग्यो भनेदेखि चाहिँ यसरी गर्नुपर्ने रहेछ कपालै हो।
यसरी
सिक अयो लगाएको रहेछ।
यसरी पो रहेछ हौ, यसरी रहेछ हौ, बुझ्यौ?
ए
यसरी
तिमीलाई थाहा पाएछ है, इयरफोन जोड्दैन यो बुढोले भनेर थाहा पाएछ कि। यो
यसरी यसरी गर्दा पनि हुँदो रहेछ हौ। दिउँसो चाहिँ यसरी बस्नुपर्ने रहेछ बुझ्यौ, राति चाहिँ सुतेर जानुपर्ने। भोलि बिहान
ल अब आजलाई यतिमै, अब हामी बेलुकाको खिच्दैन, भोलितिर अब पुगिसकेपछि के होला कसो होला, फेरि त्यहाँ डक्टरलाई त खिच्नु दिँदैन हो बिएम बिर्लामा त।
बाई बाई
अनि अब भगवान्माथि प्रार्थना गर्छु सही सलामत होस् मेरो ट्रिटमेन्ट, मेरो बिमार जाती होस् हो, दबाई अलिकति कम्ती गरिदियोस्।
सिलगढीलाई बाई बाईको उता
मेरो एक एक घन्टामा एक एकवटा ट्याब्लेट खानुपर्छ राति 12 बजीसम्म हो, 12 बजी होइन 11:30सम्म। अन्त त्यसले गर्दाखेरि चाहिँ अब दबाई काटिदियो भने खुसी छ। कतिवटा दबाई काटिदिन्छ होला भनेको, पोहोर पनि भने काटेन, यसपालि पनि काटेन, यसपालि काटिदिन्छ होला। लु अब स्वास्थ्य जाँच गरेर आउने। सबैजनालाई bye bye, good night, see you again. खाना खाने कति बजी? कति बजी?
8:30 भयो, ए 8 बज्नु 10 मिनट।
8:30 भयो। खाना खाएर दबाई खाएर सुत्दिनु पर्छ होला। लु त खाना निकाल त, यहाँ छ
अङ्गुले के हालेछ है?
अङ्गुरी खाना पनि कोनि के चाहिँ हालेको। आहा पुहा पुहा ওরে বাপরে বাপরে, কি হচ্ছে?
बिस्कुट
তারপরে यो मर्निङ बिस्किट खाएर फेरि दबाई एउटा खान्छ त्यो रहेछ।
लिकेज त भएको छैन कि?
चटनी हाल्यो हालेन, चम्ची हाल्यो हालेन कुनि, मैले हेरिनँ पनि।
आहा छुरी चाहिँ हालेन सर।
छुरी त के थाहा,
बङ्गालको लागि मैले मिठाई पनि ल्याएको छु।
मुख खोल न त्यहाँदेखि पो चढाउनु ढिलो हुन्छ भनेर।
नखोली चढाइदिएको। आयो आयो, आम्मामा, बेसी अलिक बेसी भएछ, बेसी बेसी भएछ होइन, यता पो बेसी रहेछ, यता पो अलिक बेसी रहेछ। के हो यसो गर्नुपर्छ, टाउकोमा आयो भने त फेरि मलाई झन् त्यसै सर्दी लागेको मात्रै झन् साह्रो पर्छ होला नि।
लाग्दा
अलिक ठुलो पारेन, चार काठे पार नि, चार काठे।
ल यो माथि राखेर खाऊ।
Thank you.
नानी मैले खाङ्स्यौ। ल
केले खानु, चम्ची रहेछ।
चम्ची भयो नि, चम्ची रङ भए।
पुहा
पुवा पो रहेछ, पुवा पुवा पुवा
पुहा,
पुवा पुवा। ल
त्यत्रो पुहा खायो भने अन्त पर्सिसम्म पुग्ने।
खाऊ।
यसमै छ सिस्टम। पुहा, लु पापा र म दुईजना। पुहा,
चम्ची पनि दुइटा हालेछ,
दुईवटा रहेछ।
पाले पिलो खानुपर्ने रहेछ।
चटनी अलिकति हालेर भनेको हालेर त्यसो क्या चटनी चाहिँ है। अचार म माथि रम्बा देखेको थिएँ कि रम्बा काटेर ल्याएर अचार पिस्नु मैले सोचेको थिएँ, दिदी भएछ।
रम्य
रम्बा भइरहेको थियो है, रम्बाको अचार पिसेर हालेको त झन् स्वाद सुगन्ध हुन्थ्यो होला नि होइन। के के हो, के खोजेको
चम्ची छैन, एउटा मात्रै रहेछ।
छैन नि, एउटा मात्र रहेछ। ल धुर्मुसलाई त बिचरालाई चम्ची पनि नदिएको घरबाट, यसलाई पनि के साह्रो
ल खाऊ, तिमी खाऊ, पाले पिलो। त्यही एउटाले खाउँ न, पाले पिलो के हुन्छ, म पानी खाँदै गर्छु।
होइन।
नानीहरूको दिमाग त्यति नै थियो
हरूको हरूको
नानीहरूको।
नानीहरूको अरे,
ए पानी खाँदै गर्नु पहिला।
भाउजूको त नानीहरूको अरे।
होइन, बिमारीलाई मात्रै खाना ल्याएको नि त, मेरो लागि ल्याएको होइन नि त, मैले त किनेर खाने हो नि त।
ए अँ है, अघि नै तिमी सब्जी भात किनेर खाएको पनि हुन्थ्यो। लु यहाँ नभन्दै के आइपुग्यो अब। यसमा के छ कि बसको नक्सा छ हो, खोलेर हेर्छु के रहेछ यो भित्र, के छ हालेर ल्याएछ यिनीहरूले, हेरौँ है। यो एउटा पापाको, पापा तिम्रो होला त। अन्त के है, के है, खुट्टाले अडकाउ त के है। यो टमेटोको मिक्स फ्रुट रहेछ हो। ए यस्तो खाँदै जानु अरे हौ। चक्लेट रहेछ, बिस्कुट हो, यो पनि केक रहेछ। बिचरा माइलीले खानु नहुने नहुने रहेछ, के गर्छस्। उसिनेको आलु भए त म खाइदिन्थेँ नि अब हो होइन। सबै मैले खानु नहुने नहुने मात्रै रहेछ। उसिनेको आलु भए त म खाइदिन्थेँ नि है। तिम्रो खाना आए, तिम्रो चटपटे आए, पानी पनि आयो, पानी पनि आयो। छुम खसौँ है मेरो मेरो दाक्पिमी।
मेरो खान खान तेर्सी तेर्सी
उहिले हाम्रो बाउले भन्थ्यो अरे कि मैया लाखको आफ्नो मान्छे जति थिएछ, भात पनि पकाएर राखेर रेडी भनेको जस्तो। तिम्रो पनि त्यस्तो भएछ। हाम्रो ग्याल्जे बाउको आफ्नो मान्छे जति रहेछ, यस्तोहरू ल्याइदियो। हेर पानी पनि ल्याइदियो आफ्नो मान्छेले। कहिलेको आफन्तहरू होला बिचराहरू। ए अब यो खानुपर्ने पनि पानी मात्रै खानुहुन्छ, यो खाँदिनँ म, खसखसिन्छ घाँटे के। खाऊ तिमी खान्छ भने खाऊ, I don't like.
यो चिप्स।
यस्तो खालको
खाउँ।
मदिसे पो बनाउँछ होला त्यो। मदिसे मसला खाना। ल।
बागडोग्रा ढुक्ची।
कहाँ आइपुगेछ? बागडोग्रा क्रस हुँदै खाजा ल्याइदिइहाल्यो। के भन्छ, यहाँ युनिभर्सिटी क्रस भयो, बागडोग्रा युनिभर्सिटी क्रस भयो है, होइन? अब चाहिँ हाम्रो हाइवे, ठुलो हाइवे भेट्यो। कहाँ कहाँदेखि यताबाट जान्छ उता। हामी यता पस्यौँ। रातिको सिन देख्दैन केही पनि बाहिर त। ल, अब हामी यता पस्यौँ। ल, बत्ती पनि निभाइदिएछ होला। खाना चखाउँदैन म खानु के अन्त। हामी यहाँ कलकत्ता पुग्यो। पुगेर पनि खाजा खाँदैछ। अघि पुगेको त हामी त
निजाम प्यालेस, निजाम प्यालेस।
निजाम प्यालेसमा अरे।
होइन हौ, निजाम प्यालेस छेउमा पो।
छेउमा।
हेलो, फेरि पिरो रहेछ ल्याउन रे यार। हाई।
तिमीलाई अन्त अब यता किचन यस्तो रहेछ। यहाँ ए खाना बनाउँदै गरेको पनि सबै देख्दैछ, के कसले के बनाउँदैछ, कसले के बनाउँदैछ। यता खानाको डिस लागेको रहेछ हो। उतापट्टि फ्रुटको डिस लागेको छ, उता टी, यता कफीहरू, जुसहरू रहेछ। खाऊ है पापा, के खाँदैछौ? के के हो?
भेज खाएको भेज।
के भयो?
चिया चाहिँ चिसो भयो होला मेरो।
यो त के हो?
ल अब चिया खानु
फाल्दैन नि कहाँबाट छोडिदिनु।
पर्छ। ल यहाँ हामी फेरि स्विमिङ पुल आयो, होटेलको स्विमिङ पुल। पापा त्यहाँ बसिरहेछ यहाँ हो।
म पनि स्टार्ट गर्छु भ्लग।
मलाई पनि मन पर्दैन कि यदि बसिरहेछ। अब भरे बेलुका बेलुका खेल्ने, पहिला हस्पिटल जाने हो, अनि त्यहाँदेखि भरे बेलुका आएर स्विमिङ खेल्ने हो। यहाँ होटलको हो, त्यो भित्र रेस्टुरेन्ट खाना खायो।
यो त 18 केजीहरू पुग्यो होला है।
दामी रहेछ खानापिनाहरू त।
20 केजी पुग्यो होला। एकछिन केजी।
खाएर खाइसक्छ छैन, के गर्नु।
मलाई गरम लाग्छ
वाङ्गेल वाङ्गेल कहाँ घुम्दैछ?
मङ्गेल यहाँ तिमी गर, तिमी गर त्यहाँ।
मेरो वाङ्गेल चिनी गर्छ अरे।
यहाँ हाम्रो भ्लगमा हेलो भनिदेऊ। हेलो एभ्री वान भनिदेऊ।
को यहाँ?
यो फोनमा हेलो एभ्री वान भनिदेऊ। My name is Wangel भन।
What is your name?
My name is One Possible.
मेरो छेरिङबु छ नाति पो त अन्त। मेरो छेरिङबु नाति पो त अन्त।
गुड बोय।
होटेल यस्तो रहेछ यहाँ हो। यहाँबाट यस्तो गरेर रहेछ। पापा र गेल चाहिँ अघि गएको थियो त हाउसकिपिङसँग, कता गयो?
अघि हस्पिटलसम्म बसिरहेको।
ए त्यहाँ राख्नु पर्नेछ है।
यहाँ यस्तो गरिदिन्छ, त्यहाँदेखि खोलिन्छ, नभए खोलिँदैन, नभए खोलिँदैन।
ए अन्त पापा र गेल चाहिँ त ननिस्केको रहेछ त है।
अघि हस्पिटल स्पिकिङसँगै बस्छ।
ए ए
यो तपाईँहरूको रुम त्यसको लागि
चिया पकाउने चाहिँ यहाँनिर ल।
कहाँ? ए तिमीहरू दुईजना त लक पो थिएछ नि त है। हाम्रो रुम यहाँ, पापाको यहाँ, मेरो यहाँ।
यहाँ बाथरुममा।
ल बाथरुम खै?
यता क्लोजेट हो, यता हो बाथरुम।
ए यहाँ बाथरुम यहाँ रहेछ हो।
दाहिनेमा चाहिँ बाथरुम।
यहाँदेखिको ए ए यहाँ बाथटब पनि रहेछ पापा, बाथटब पनि रहेछ। अहिले बेलुका सट्टै बाथटबमा पस्नुपर्छ हो। यो चाहिँ राम्रो भयो बाथटब भएको चाहिँ है। है गेल्जे, गेल्जे बाथटब पनि रहेछ।
तपाईँको पैसा छ भने यहाँ राख्नु पापा। यहाँ पापाले। यहाँ आउनु पापा, यहाँ आउनु चाहिँ।
पैसा छ भने यहाँ लकरमा।
पैसा चाहिँ तपाईँको यहाँ राख्नुपर्छ।
खै?
लकरमा नि त।
लकर पनि छ?
पासवर्ड लगाइहाल्नु।
पासवर्ड दिन्छ कि पैसा चाहिँ यहाँ राख्नु।
राइट। खै, सुन चाँदी चाहिँ यहाँ ल्याउ त, भरे चोर लाग्छ ल।
लाग्दैन।
टक्कै। यहाँ होला नि।
ल, अब यहाँ हामी अब आजदेखि यहाँ बस्यो कलकत्तामा हो। अनि केटाकेटीले होटल सोटल बुक गरेर रेडी। अब के गर्नु अब केटाकेटीले गरेको कुरालाई बस्ने।
गएको ल। टक्कै 10:30 होइन, म टाउको दुख्दैछ, अलिअलि रेस्ट गर्छु ल।
छम जिम गएको हो। छम त जिम गएको।
आधी घन्टा रेस्ट
11:30 बज्नु 15, 11 बज्नु 15, यहाँबाट 15 मिनट मात्रै हो।
ल ल, 11 बस 15 मिनटमा टक्कै यहाँबाट हिँड्ने।
15 मिनट, 11 बजी ठिकै 11 बजी।
तिमी बस्छ होला।
त्यहाँदेखिको भरे फेरि यहीँ आउने।
यहाँ, यहाँ।
ल ल।
मेरो जुत्ता छ नि।
ए, त्यसो भने यो चाबी निकालेर चाहिँ मम्मीको उपरै राख्नु ल।
डर है यो त फेरि चाबी, तर यिनीहरूमा पनि हुन्छ नि रात।
ल ल ल, ओके।
टोइलेट
लु, आज हामीले बिएम बिर्लामा मलाई डक्टर देखाएर पनि दबाई किनेर पनि आयो। यहाँ छमले दबाई बोकिरहेछ, छमले दबाई बोकिरहेछ इबी। अनि हामी अब लन्चको लागि रिन्छेन मोमोसमा जाँदैछु हो। रिन्छेन मोमोसको फ्यान हो हामी पनि, त्यस कारणले गर्दाखेरि। ओ, यहाँ रहेछ रिन्छेन मोमोस। ए, रिन्छेन मोमोस हो, टस्ता के लेखेको। अब यहाँ हामी आउँदैछु, रिन्छेन मोमोस आइपुग्यो। यहाँ यहीँ बसौँ।
राम्रो डेकोरेट गरेछ है।
लु, खाइदिउँ।
लु बस्नु। अब के खाने? थुक्पा?
थुक्पा खाने।
मम्मी के खाने? थुक्पा?
कस्तो भइरहेछ कि थुक्पा नखाइ भएको छैन।
थुक्पा खाने रे। यहाँ मजाको बनाएछ, यस्तो बनाएको। ल, अब थुक्पा खाइदिउँ ल आमा। यहाँ थुक्पा आएर पनि थुक्पा खाँदैछ। ए आमा, कस्तो रहेछ थुक्पा?
रिन्छेन मोमो थुक्पा त रिन्छेन थुक्पा हो, दामी रहेछ।
रिन्छेन थुक्पा अरे मम्मीले।
खाएको हो, सादा आउनु पऱ्यो। अनि प्लस थुक्पा किन खाएको यस्तो गरममा? टर्कीले मर्न आँटेको माथि सुनादा भयो यहीँ।
ठिक छ। मेरो चाहिँ चिकन थुक्पा। हामी चाहिँ बारेको छैन, बिर्सेछु बार्नु। ठिकै छ, अब हिँड्नुपर्छ बाहिर।
कहिले आयो है?
कहिले आयो, कहिले गयो, थाहै पाएन।
अब चाहिँ हामी खानासाना खाएर पनि यहाँ रुम आइपुग्यो। यहाँ रुम आइपुग्यो। रुम आइपुगेर पनि अब एकछिन सुत्ने। ऊ छम ढल्किरहेछ, यी बाहिर गयो। यस्तै छ हाम्रो रुम, 5 स्टार अरे होटल चाहिँ। बाहिर सेक्युरिटी गार्डै सेक्युरिटी गार्ड छ। पल्लो कोठामा प्रेसिडेन्टहरू बसेको छ है।
माथि हौ, अलग्गै हौ।
माथि हो।
प्रेसिडेन्ट बसेको।
प्रेसिडेन्ट बसेको छ।
गइसक्यो अब त।
ए, आयो, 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 आयो। लु, अब आजलाई यतिमा, अब म पनि ढल्किनु पर्यो। ल, सबैजनालाई